रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
कस्तो नट्टी पण्डित।
बोतलको पानी कान्छी नानी रमाइलो छ जिन्दगानी, ओया ओया मकैको खोया।
मङ्गले थियो नि, मङ्गलेको 28 गते बिहे छ बुढाको, आउनु पर्यो नि।
तितो पिरो तितो पिरो तितो पिरो। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्, सबै मै हुँ भन्छन्। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्। झगडाको बिउ रोप्छन्, जाला झेला गर्छन्। ठगी खाने भए सबै दया माया जिरो जिरो। काम दाम छैन कुनै खाली भयो हिरो। व्यवहार कति तितो बोली झन पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो तितो पिरो।
साह्रै याद आयो, गाउँ फर्की जानुपर्छ कि क्या हो? होइन ए बुधे, किन टोलै थर्काएर रुइरहेछ, के भयो? के हुनु नि, मेरो त चिठा परेको मोटरसाइकल थियो नि, त्यो चोरेर लगे मेरो 5 तोला सुन।
ठिक्क पर्यो, आफूलाई नपरेको।
ए तेरिका 5 तोला सुन 5 तोला सुन भनिरहन्छ, आफ्नै बाइक हराएर चौपटो भइरहेछ, 5 तोला सुन। ए लु हेर्नुहोस्, हामी दुवैजना पीडित पीडित, आफ्नो त बाइक त्यसलाई भेट्नु मात्र न झट्टारो हान्छु। मलाई त साह्रै बाउको याद आयो।
ए मास्टरनी नानी, यता आऊ त।
किन बोलाउनु भएको पण्डित बा?
बा नै चाहिँ नभने भए हुन्थ्यो, पण्डित मात्रै भने हुन्न?
हुन्छ नि पण्डित बा,
खै हात दिनुहोस् त, म यसो हात हेरिदिन्छु नि।
भइहाल्छ नि, हेर्नु न।
कस्तो नरम हात, यो हातले चट्ट खाना पकाएर दिने हो भने त चट्ट कान्छी बनाएर राख्थेँ म त।
कस्तो नट्टी पण्डित।
पहिलो जन्ममा म नाटककार थिएँ, दोस्रो जन्ममा म सुपरस्टार कलाकार भएँ, अहिले धुरन्धर ज्योतिष हरिबोल।
त्यसो भए लौ भन्नुहोस् त, अब मेरो बिहे कहिले हुन्छ?
नानी, तिम्रो त सौतेनी योग परेछ, बिहे हुन्छ।
हो हो पण्डित गुरु, मैले आजबाट चाहिँ तपाईँलाई माने, यिनको पक्कै नै शक्ति गरेछ। नानी तिम्रो चाँडै बिहे हुँदैछ, तिमी ढुक्क भए हुन्छ है। म अहिले लागि ज्योतिषी बा, हस्।
ज्योतिष म जान्ने सुन्ने उसलाई हुनु परेछ।
बोतलको पानी कान्छी नानी रमाइलो छ जिन्दगानी, ओया ओया मकैको खोया होया नहोया।
आफ्नो त बाइक पनि चोरेर लगिदिइहाले, झट्टाएर हान्छु त्यसलाई म।
हो हो, ती चोरहरूलाई छोड्नुहुन्न। मेरो 3-4 दिनको टुवाकै बजेटै नि धरापमा पार्दै नि तिनीहरूले मेरो पैसा लुटे नि।
गोपीलाल बुढा आए। ए बुढा यता आऊ त, झुक्किआएर मोटरसाइकल चोर्यो होइन, दले चाहिँ खोइ?
आखिरी चिट्ठा खोलेर हामीले मोटरसाइकल पारिदिएकै हो। आफ्नो सामानको आफै सुरक्षा गर्नु पर्यो नि, होइन र कृष्णे?
त्यसो भनेर।
के हो?
हेर्दाले यही गाउँमा बसेर दिमाग लगाएर पैसा कमाउने काम गर्नुपर्छ। अब
कस्तो दिमाग लाउने नि?
यो गाउँको हरेक ठेकापट्टाकोबाट कमिसन लिएर चाहिँ पैसा कमाउने काम गर्नुपर्छ अब हामीले।
ठिक हो, ठिक हो, आइडिया ठिक हो।
दुई नम्बरी काम त होइन होला नि? दुई नम्बरी होइन, 3 नम्बरी, 4 नम्बरी, 5 नम्बरी हामीले गर्ने भनेको काम भनेको।
यो बिहे गर्ने चक्करमा दुई दुईवटी केटीको चप्पल खाइसक्यो। यो टाउकेले गर्दाखेरि गाउँमा मान मर्यादा इज्जत केही बाँकी नरहने भयो, आगै लगाइदिने भयो नि।
होइन, यो लाजै बिना यो अर्का घरमा आएर कसले बस्न लाग्यो? हँ,
के को अर्काको घर? यो घर मेरो आफ्नै हो, मलाई बाउले अंशमा दिएका होइन। अर्का घर चोर जस्तो छिर्नी तिमी को?
तिमी चोर कि म चोर? त्यो त अब दुधको दुध पानीको पानी छुटिन्छ। ए गाउँले हो, हर्के रामे श्यामे तुरुन्त यहाँ आऊ।
होइन, यो घरमा के को हल्ला हो? मान्छे मऱ्यो कि क्या हो?
अहिलेसम्म त मर्या छैन, अब चाहिँ मर्ला जस्तो छ।
तिम्रो घरमा आउन त मन लाग्छ, आउन त मन लाग्छ, तर मलाई कुकुरकै डर लाग्छ, मैले के गर्नु?
मैले 5000 खनी गनेको छु, त्यो पनि हजार हजारको नोट।
होइन, यो मान्छे पागलखानाबाट भागे पागल हो कि क्या हो?
हो, होइन भन्नेको तिम्रो छोरो बुधेले घर बेचेकै हो। हे 5000मा घर बेच्दैछ बुधेले, 5000मा।
ए गीताङ्गे, तैँले आमाको पेटमा 9 महिना बस्दा गीत मात्रै गाइरहन्थिस् कि क्या हो? गीत नगाइकन केही भन्न सक्दैनस्।
अब म भन्छु, तपाईँ नभएको बेलामा बुधेले उहाँलाई 5000मा यो घर बेच्दैछ।
त्यही त भनेको, छोरो भनेको यस्तो पो हुनुपर्छ, बुधे जस्तो।
ओहो ए भगवान, यो टाउकेले मलाई हरिकङ्गालै बनाउने भयो, आगै लगाइदिने भयो नि। ए टाउके!
पिरो तितो पिरो तितो पिरो।
हेर बुढा, बिहे गरेनौ भने मैले जानेको छु। यसपालि त घर गयो, अर्काचोटिदेखि के के जान्छ मलाई थाहा छ। सुन गाउँले हौ, हाम्रा बुढा मङ्गलेले बिहे गरे। ल सुन्नु दाइ, अब यो वैशाख 28 गते हाम्रा बुढा मङ्गलेको बिहे छ नि, खाना मजाले आउनुपर्छ। र बा नाच्नु पनि पर्छ नि, पुरा रत्यौली खेल्नुपर्छ।
हुन्छ हुन्छ, ल ठिक छ ठिक छ, ल।
ल ल आउनु चाहिँ नबिर्सिनु नि दिदी। ल सुन्नु है, अब हाम्रा बुढा मङ्गले थिए नि, तिनले त बिहे गरे जानाकुटी जानाकुटी झैँ झैँ झैँ। अब बिहे खान जानुपर्छ नि, रेडी भएर बस्नु। अब कसलाई भन्ने होला खोइ? ओहो दिदी नमस्ते।
नमस्ते बाबु।
अब यो कोपीलाई हाम्रा बुढा मङ्गले छन् नि, तिनको बिहेमा पकाउनु पर्छ।
हजुर।
यही एउटा मात्रै हो कि अरू पनि छ?
छ यहाँ चाहियो भने त धेरै छ नि त।
ल राखिरहनु अहिले, म लिन आउला।
ल ल हस् त।
ओहो दले काका नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
हाम्रा बा थिए नि, तिनले त जनकुटी छनकुटी छै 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 बिहे गर्ने भयो। अब लगभग लगभग वैशाखको 28 गतेतिर हुन्छ कि जस्तो लागेको छ।
कहिले गर्ने हो नि त?
कुरो त्यस्तै सुनेको छु, म पनि थाहा छैन, मलाई त घरबाट निकालिदिइहाल्यो नि।
ए बुढेसकालमा पनि बिहा हुने भयो?
हुने भयो नि, कति राम्री छ मेरी आमा त, पुरा स्कर्ट सिस्कर्ट लाएर चस्मा सस्मा पनि लाछन्, कस्तो राम्री छिन्। आउनु पऱ्यो नि भोज खान चाहिँ। ल म अहिले लागेँ।
ए
दिदी तपाईँलाई एउटा कुरा थाहा छ?
हजुर, के कुरा होला?
भन्नुपर्छ, भनौँ।
भन्नुहोस् न।
अब यो दाउरा छ नि, अब मेरा बाको बिहेमा लगेर बाल्नुपर्छ।
हजुर। ए कहिले होला त त्यसो भए?
त्यस्तै 28-29 गतेतिर सुनेको थिएँ।
ए भइहाल्छ नि त्यतिखेर भन न, म ल्याइदिइहालौँला नि त।
यतिले त कहाँ हुन्छ, यतिमै टार्न खोजे होला हेर त।
अर्को पनि छ त। होइन, अरू पनि छ टन्नै नि।
ल ल अहिले म लागेँ, हस् त है, बिहेमा चाहिँ आउनुपर्छ नि फेरि।
हस् त हस् हस्।
रोकौँ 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 रोकौँ, हान्छ कि क्या हो? सुन्नु न, हाम्रा बुढा मङ्गले थियो नि, मङ्गलेको 28 गते बिहे छ, आउनु पर्यो नि।
बुढाको? ए ल ल
र तपाईँको जिम्मा के भनेदेखि तपाईँ पनि हुने खाने मान्छे नि हो, होइन त? त्यही भएर तपाईँले चाहिँ त्यो बजाउने छ नि, के पो भन्छ मलाई आएन होइन, त्यसलाई चाहिँ तपाईँले जिम्मा लिनु पर्यो र दुईवटा खसी तपाईँको तर्फबाट दिनु पर्यो, बुझ्नुभयो नि?
ल ल, 2-4 हजार खर्च 2-4 हजार खर्च गरिदिनु ल ल।
ल ल दाइ, यसरी नै स्पोन्सर भेट्न पाइयो भने त आहा, बिहे त फ्रीमै गर्न पाइन्थ्यो नि त, के गर्ने।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन्न। ओ लठेपुरा यता आइज। के हो तेरो पारा? दुई चार पैसा खल्तीमा भयो भन्दैमा गाउँको मान्छेलाई चिन्न पनि छोड्ने तैँले?
पैसा भयो भने बाउ त चिनिँदैन। मिचु, यसले मलाई लठ्यौरा भनौँ, यो जडियाले, यसलाई म छोड्दिनँ।
के हो?
ए भयो भयो भयो, छोडिदिनु, यस्तोसँग झगडा गरेर केही फाइदा छैन।
झगडा गर्ने यस्तैसँग त हो नि, अरूसँग त सक्नु पर्यो नि। यसलाई आज म छोड्दिनँ।
म त जिस्केको डाइलेक हानेर साथै लियो यार, रक्सीले नै छोड्ने गरी।
मैले त जिस्केको होइन, रक्सीले छोडे पनि म त तँलाई छोड्दिनँ।
ए मेरो बहिनीसँग त बिहे गर्दैन। कस्तो यार, आया जेठालाई नकुट्नु यार, आया कस्तो ढाडै भाँचिदियो मलाई। आया जेठालाई कुट्नुहुन्छ त्यसरी झन्।
बिस्तारो पो कुट्यो है मिचु।
हो नि, मैले पनि एक मुक्का मात्रै त हानेको हो नि।
किस्ने तैँले पनि फ्याट्ट लठ्यौरो भनिस्, मैले त रिस थाम्नै सकिनँ नि।
त्यही त, मिचुले त रिसमा त झट्टारै हान्छ।
ए छोड्दै त्यो कुरा होइन, ले 50
किन 50 नि?
जिउ तन्काउन परेन।
50 छैन रहेछ, अब यही 60 रुपियाँ ला।
Thank you.
बिहे त पक्का हुन्छ नि
पक्का जाँड खाएर बोलेको बेला बोलेको छु कि पक्का।
मिचु, अब त मेरो पनि बिहे हुने भयो नि।
अनि मिजु 50 माग्दा माग्दै 60 चाहिँ किन दिया नि?
म पनि कम्ताबाट छु, त्यसले भने जति दिनुपर्छ र। यहीँ 50 पनि त थियो नि। मेरो 5 तोला। ए तेरिका नरुनु न, अब चटक देखाउन जानुपर्छ, ल हिँड्नुहोस्।
ल आजदेखि मैले हजुरहरूलाई परिचय पढाउन लागेको छु। सायद नयाँ भएर होला, कमै आउनुभएछ। भोलिदेखि हजुरहरूले सबैलाई भनेर ल्याउनु होला नि। ल क ख र क का के के आउनेहरू को को हुनुहुन्छ, हात उठाउनुहोस् त। ल अब क ख लेख्नुहोस् त यता बस्नेले। गोपीलाल काकालाई काल आउँछ?
काल आउने पालो त यिनकै हो, 2-4 वर्षमा हो।
तपाईँहरू नबुझिकन बिचमा पक्क नबोल्नुहोस् त। यस्तो जान्ने बुझ्ने मान्छेलाई नि त्यस्तो भन्नुहुन्छ? रामले भात खाएन नि, यो चाहिँ कुन काल हो त काका, भन्नुहोस् त?
धेरै खाएर भुँडी फुटेर मर्ने काल, नखाएर पो अनिकाल।
भनेपछि उ बेलाका रामले लङ्का जिते, अहिलेको रामको काम चाहिँ भनेपछि भातै मात्रै खाने रहेछ।
के बोलाउन?
मास्टर नि यसलाई भात कम माड बढी भएको हो।
रक्सी पार्ने हो, मास्टरनीलाई मेरै घरमा सार्ने हो।
खोइ त बुधे तिमीले लेखेको?
मलाई त आउँदैन।
ए हो, अब यसरी लेख त। ए हो र, यसरी लेख्नु न।
मैले त भुसुक्कै बिर्सेछु, अलि च्याप्प समाउनु न।
यसरी, यसरी, अझै, ल भयो त राम्रो।
हो हो।
ल त आजलाई यति नै गरौँ,
हस्।
भोलिदेखिबाट चाहिँ धेरै गर्नुपर्छ है त। ल सबैजना आफ्नो घर जानु होला, म पनि गएँ, बाई।
ओइ खोइ तिमीहरूको ठेकदार
उता अफिसतिर जानुभएको छ।
कता छ? खोइ कता? जुक
दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्, सबै मै हुँ भन्छन्। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्। झगडाको बिउ रोप्छन्, जाला झेला गर्छन्। ठगी खाने भए सबै दया माया जिरो जिरो। काम दाम छैन कुनै खाली भयो हिरो। व्यवहार कति तितो बोली झन पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो तितो पिरो, पिरो तितो पिरो तितो पिरो।
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।